जनजाति महासङ्घले
नमस्कार, म उपेन्द्र च्याम्जोङ, जनजाति साहित्य समूह हङकङको संयोजकको रूपमा रहेको छु।
हुन जनजाति महासङ्घले आफ्नै लागि त तपाईँको चाहिँ यो मनाउन सकिरहेको छैन। अलिकति तर अहिले के भइरहेछ भने जनजाति महासङ्घले चाहिँ यसो चाहिँ प्रपोजल पेस गर्यो होइन, 4 लाख दिन्छ, त्यसरी चाहिँ बसिरहेको।
र जनजाति साहित्य हामीले को उत्थान र विकासको विषयमा हामीले किन कुरा गऱ्यौँ भन्दाखेरि 2046 सालभन्दा अगाडि जुन साहित्य लेखिन्थ्यो नेपालमा, जसलाई हामीले त्यतिखेर मूलधार साहित्य भनेर भन्ने गरिन्थ्यो, तर वास्तवमा त्यो मूलधार साहित्यमा चाहिँ सम्पूर्ण नेपालका जनजातिहरू अथवा सम्पूर्ण नेपालको चाहिँ जनसङ्ख्यालाई चाहिँ समेटेको हामीले पाएनौँ।
तपाईँ हामीले चाहिँ अब के भने छुट्टै बनाएर जाँदाखेरि त्यो राज्यलाई सजिलो, अझै सजिलो हुन्छ। हामीले राज्यबाटै लिनुपर्ने हो के।
भन्नुको मतलब चाहिँ एउटा सिङ्गो पाटालाई बिर्सेर एउटा पाटालाई मात्रै लिएर चाहिँ साहित्य
अब यो भनेको के भने बिक्रीको यो त झन् बिक्री हो के, होइन?
अब होइन, धम्की चाहिँ के पनि हुन्छ भने त्यो बिक्री बाहेक हुन्छ नि त।
निर्माण गरिएको थियो। त्यो साहित्य नेपाली साहित्य जुन अपूर्ण साहित्य थियो, त्यसले गर्दाखेरि हामीले चाहिँ त्यहाँनिर ओझेलमा परेका आदिवासी जनजाति अथवा शोषित पीडितहरूको जुन आवाज बोक्ने एउटा माध्यमको रूपमा साहित्यिक माध्यमलाई रोज्दाखेरि हामीले जनजातिक साहित्य हामीले रोज्न पुग्यौँ।
धम्की त्यही हो हामीसँग छ तिमीहरू यो त्यही हो, कतिपय अवस्था जस्तो। अनि रोड सेटिङ भयो
र जनजाति साहित्य भनेको चाहिँ त्यस्तोलाई हामीले चाहिँ भन्ने गर्दछौँ जुन साहित्यले पिछडिएका आदिवासी जनजातिहरूको अथवा सीमान्तकृत वर्गहरूको उनीहरूको के अरे राजनीतिक अधिकार सम्बन्धी, उनीहरूको भाषिक अधिकार सम्बन्धी, उनीहरूको धार्मिक अधिकार सम्बन्धी यसले वकालत गर्दछ र यसले चाहिँ उनीहरूको सम्पूर्णताको लागि चाहिँ आदिवासी जनजाति, आदिवासी भनौँ जनजाति साहित्यले उजागर गर्दछ।
भनेर हुँदैन नि त। रोड सेटिङ भयो, नेताहरूले मिसम्यानेज गरेर अथवा प्लान अथवा मिसयुज गरेर उनीहरूको आफ्नै फ्याक्ट्रीतिर त्यो पावर प्लान्ट बनाउने भयो नि, उनीहरूको फ्याक्ट्रीतिर चाहिँ त्यो पावर च्यानलाइज गरेर यतानिर सुकाएर त्यतातिर हो भने नेताहरूलाई खाली गर्नु पर्छ। होइन भने हामीले कमसेकम के गर्नुपर्छ, चाहिँ त्यो पावर सर्चेसको बारेमा बुझ्नुपर्छ, कोअपरेट गर्नुपर्छ। अब कम्तीमा त्यति त रोड बनाउने मात्रै
र जनजाति साहित्यको कुरा गर्दाखेरि जनजाति साहित्य भन्ने बित्तिकै हामीले चाहिँ त्यो व्यक्ति आदिवासी जनजातिभित्रकै हुनुपर्छ भन्ने पनि छैन र त्यो जनजाति साहित्य चाहिँ भाषा जनजातिहरूकै हुनुपर्छ भन्ने पनि छैन।
केस गर्छ के
भाषा भन्ने कुरा चाहिँ एउटा माध्यम मात्रै हो।
कमिटो भयो भनेर बसेको
माध्यम हामीले जुनसुकै माध्यम लिए पनि हुन्छ, तर त्यसले चाहिँ जनजातिहरूको आवाज बोक्नु पर्यो, जनजातिहरूको चाहिँ अधिकारको आवाज बोक्नु पर्यो, जनजातिहरूको चाहिँ उनीहरूको भाषागत संस्कारको कुरा बोक्नु पर्यो, उनीहरूको चाहिँ
लागि चाहिँ किन्ने मलाई मात्रै भिडियो दिएर त।
त्यही हो,
भाषिक अधिकार, भाषिक फ्रिडम अथवा उनीहरूको चाहिँ साहित्यिक फ्रिडमको विषयमा बोक्नु पर्यो।
होइन, यो जस्तो विज्ञापनको रोल मोडल हो कि जस्तो नि भयो लाग्छ।
यस्ता किसिमका चाहिँ साहित्यलाई हामी जनजाति साहित्य भनेर भन्ने गर्छौँ।
त्यो महाभारत
र इभन जनजाति नै भए तापनि त्यस जनजातिले आफ्नो जनजातिहरूको विषयमा लेख्दैन भने अथवा जनजातिको अधिकारको विषयमा, जनजातिको भाषाको विषयमा, जनजातिको संस्कार संस्कृतिको विषयमा लेख्दैन भने त्यसलाई चाहिँ हामी जनजाति साहित्यकार अथवा जनजाति कवि हामी भन्न सक्दैनौँ।
होइन।
र जो जनजातिको भन्दा बाहिरको व्यक्ति भए पनि जसले चाहिँ जनजातिहरूको विषयमा,
यो जुन त म यता यहाँ प्रमुख महासङ्घमा कार्य गरेको थाहा छ, त्यस पछाडि
हेलो
भाषाको विषयमा, उनीहरूको संस्कार संस्कृतिको विषयमा कुरा उठाउँछ भने
थाहा छ, राज्यकर्ताको ध्यान गरेर त्यो साह्रै उपाधि।
हेलो,
त्यो निश्चित रूपमा जनजाति साहित्यकार भनेर हामी अथवा जनजाति कवि भनेर हामी भन्न सक्छौँ।
के हो? र काठमाडौँ मैले फोन गरेको त्यो रिसिभै हुँदैन
र यो जनजाति साहित्य वास्तवमा चाहिँ एउटा के हो भन्दाखेरि एउटा यसको विश्वव्यापी कन्सेप्टको रूपमा भन्नुपर्दाखेरि अहिले जब के अरे युरोपियन कन्ट्रीहरूले अर्थात् विशेष गरी चाहिँ बेलायतले आफ्नो विश्वको विभिन्न क्षेत्रमा आफ्नो आधिपत्य जमाइसकेपछि र दोस्रो विश्वयुद्धपछि चाहिँ बेलायतले आफ्नो ती आधिपत्य जमाएका राज्यहरू गुमाउन थालेपछि त्यस त्यस राज्यहरूबाट चाहिँ आफ्नो गुमिसकेका संस्कार जसलाई चाहिँ बेलायतले आफ्नो जबरजस्ती आफ्नो धर्म लादेका थिए, जबरजस्ती उसको संस्कार उसको भाषा लादेका थिए, ती भाषा र संस्कार धर्मलाई पुनरुत्थान गर्नको लागि विश्वव्यापी रूपमा उठेको एउटा आन्दोलनकै रूपमा हामीले नेपाल जनजाति साहित्यलाई नेपाली भर्सनको रूपमा लिएका छौँ।
घरमा। अस्ति भेनाले फोन गर्नुभएको थियो मैले फोन गरेको, कन्ट्याक्ट गर्यो कहाँ? ए ए ए ल, त्यो के छ त्यो चप हातलाई चप दिइसकेको
किनभने हामीलाई के छ लाग्छ भनेदेखि पृथ्वीनारायण शाह एउटा चाहिँ साम्राज्यवादी थियो, त्यसले हाम्रा विभिन्न साना साना राज्यमा स्वतन्त्र राज्यको रूपमा रहेका हाम्रा टुक्रे राज्यहरूलाई चाहिँ उसले एकीकृत गर्यो।
फेरि फोन गर्छ त्यसलाई। ल ल, अरू के छ?
त त्यसमा उसले आफ्नो आफ्नो किसिमको चाहिँ भाषा संस्कार संस्कृति लागू गर्यो र जब हामी 46 साल पछाडि चाहिँ फ्रिडम भयौँ, यस पछाडि हामीले चाहिँ त्यसको
बोनस पाइन्छ? बोनस पाइन्छ?
मैले एकताल उसले पनि पढेर आएको रहेछ कि के आएको हातमा
विरुद्धमा हाम्रो पुरानैदेखि चलिआएको हाम्रो भाषा संस्कार संस्कृतिहरूलाई हामी उत्थानको लागि चाहिँ हामीले कुरा उठायौँ र त्यो कुराहरू लेखिने जुन साहित्यलाई नै हामीले आदिवासी जनजाति साहित्य
ऊ के के
सर्टिफाइड लगाउनु।
भनेर हामीले भन्ने गरेका छौँ। आज हामीले यहाँ भूपी शेरचनको 74औँ जयन्ती भर्खरै मनाइसकेका छौँ।
ए
हामीले चाहिँ भूपी जयन्ती किन मनाउनु पर्यो भन्ने सन्दर्भमा धेरै जिज्ञासाहरू आएका छन्। तर नेपालमा जस्तो विभिन्न कविहरू छन्, कसैलाई राष्ट्रकविको नाम दिएको छ, कसैलाई चाहिँ के कविको नाम उपनामहरू दिएका छन्। तर भूपी शेरचन जस्तो नेपालको एउटा अगुवा कवि जसले चाहिँ नेपाली साहित्यमा ठुलो योगदान गरेको छ, त्यसलाई चाहिँ नेपाल सरकारले औपचारिक रूपमा कहीँ पनि उसलाई सम्मान गरेको पाइएन। भूपी जयन्ती राष्ट्रिय स्तरबाट मनाएको पाइएन। यो हामीलाई के लागेको छ भने भूपी एउटा आदिवासी जनजाति समूहकै व्यक्ति भएको हुनाले ऊ चाहिँ उसलाई पछाडि पारियो र तसर्थ हामीले उसलाई चाहिँ सम्मान गर्नुको लागि भूपी चाहिँ लाई हामीले सम्मान गर्नुको लागि चाहिँ हामीले यहाँ भूपी जयन्ती विदेशमा बसेर भए पनि हामीले मनाएका छौँ।
तपाईँले एक आदमी नै यो कविता चाहिँ हाम्रो गएर लेखिएको कविता सुनाउनु भयो भने तपाईँलाई बडीगार्ड लेखन गएर त्यो चाहिँ
र वास्तवमा भूपीलाई
कविताले चाहिँ डबल देला डबल।
नेपाल सरकारले एउटा राष्ट्रकविको रूपमा चाहिँ सम्मान दिनुपर्छ भन्ने हाम्रो माग रहेको छ।
के लेखेर उता सुनाउनु होला।
र उसलाई के अरे अन्य कविहरू जस्तो महाकवि मानिएका लक्ष्मीप्रसाद देवकोटा, राष्ट्रकवि मानिएका माधवप्रसाद घिमिरे सोसर उसलाई चाहिँ के अरे स्थान दिनुपर्छ भन्ने हाम्रो माग रहेको छ। र यो भूपी को जयन्ती मनाउनु भनेको सम्पूर्ण आदिवासी जनजातिहरूको सम्मान गर्नु हो र उनीहरूको आवाजलाई अगाडि बढाउनु हो भन्ने मलाई लागेको छ।
कहिले आउनुभएको तपाईँ?